जनताबाट जवाबदेहिता बन्ने होइन, जनताप्रति विश्वासिलो बन्ने होइन भने यो देशको राणा पञ्चायती व्यवस्था एकात्मक राजतन्त्र हिजोको केपी सरकार के भयो, सडकमा घिसारियो नि।
हजुर।
म चाहन्छु आज नेपालका 3 करोड जनताले रविप्रति र बालेनप्रति विश्वास लिएका छन्, विश्वास पनि लिएका छन् र त्यो विश्वासमा कुठाराघात नहोस्।
रवि।
एकजना सर आएछ ल्याबको सर, अब त्यहाँ एउटा हाइड्रोजन ग्यास बनाउनु पर्ने छ। अब त्यसमा हाइड्रोजन ग्यास बनाउँदा गर्दाखेरि ल्याबमा आएको सरले कि त हाइड्रोजन ग्यास बनाउँदाखेरि चाहिने सामग्रीहरू सबको बारेमा अध्ययन गराउनु पर्यो, होइन भने के भयो, ऊ जतिसुकै विज्ञता भए पनि के उसको ठाउँमा अर्को ल्याउनु पर्यो नि त, होइन र? काम त चलाउनु पर्यो नि त। हो, त्यस कारण सरकार त अगाडि बढ्नु पर्यो नि त। भोलि प्रधानमन्त्री विदेशीहरूसँग, विदेशको सरकारसँग विदेशी हुन्छ नि, त्यससँग कसरी जानुपर्छ भनेर बालेन्द्र सरकार के गर्दै हुनुहुन्छ जस्तो लाग्छ? ट्युसन पढ्दै हुनुहुन्छ के? हामी भर्खरै एससी पास भएपछि ब्रिज कोर्स पढ्छौँ नि, साइन्स पढ्ने भएपछि नयाँ नयाँ हुन्छ नि, त्यसकारण उहाँले त्यो गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जनताको मानसिकतामा पुरै बालेन्द्रको पुरै हड्डी समेत त्यो बालेन्द्रको ऊ जस्तो छ के, त्यो नगर, किनकि ऊ मान्छे हुन्, उहाँ हिजोका कुनै महात्मा पनि होइनन्।
हो।
फेरि हजारौँ वर्ष जेल नेल खाएर जनताका विषयवस्तु उठाएर हो मेरो जनता हो मेरो देश भनेर सब थोक छोडेर हिँडिया महात्मा त होइन नि। लुटेका लुटेराहरू छन् नि, करिब 46 अर्ब रुपियाँ लुटिएको छ।
हजुर। हजुर।
78,000 भन्दा माथिका ती साधारण एउटा सडकमा व्यापार गर्ने अथवा कुनै पनि मकै पोलेर कमाएको पैसा लुटिएको छ।
हजुर।
त्यो पैसा, त्यो 25 करोड रुपियाँ कसले पाउँछन्, कसलाई दिइन्छ? पहिला ती भ्रष्टहरूको लुट्ने लुटेराको सम्पत्ति जफत गर्नुपर्ने, जफत गरिसकेपछि एक स्वरमा के गर्नुपर्ने, दिनुपर्ने हो नि त, होइन र? के अरे त्यो हाम्रो सुकुम्बासीहरूका बस्तीमा गइजाओस्, सुकुम्बासीहरूलाई पहिला के गर्नुपर्ने, ए सुकुम्बासी कति हो, हुकुमबासी कति हो, 2 मिनट लाग्थ्यो होला। ल, यदि म प्रधानमन्त्री हुन्थेँ भने हुकुमबासीलाई त्यो सुकुम्बासी बस्तीबाट कान समातेर ढकाड्ने हुन्छ नि, 2 मिनट लाग्थ्यो होला। जो धरानका बुढापा आमादेखि लिएर श्रम पार्कदेखि विभिन्न किसिमका बनाए नि, जहाँ उद्योग धन्दाहरू बनाउँदैछ नि त्यहाँ, त्यस्तै 753वटा स्थानीय तहमा श्रमदान चल्यो भने देश कसरी बन्छ ल भन्नु, बन्छ कि बन्दैन? हप्ताको एक दिन यो देशमा 1 करोड जनता देश बनाउने हिसाबमा श्रमदान गऱ्यो भने कस्तो बन्ला ल भन्नु नि।
तपाईँ अघि यहाँ नाच्दै हुनुहुन्थ्यो, खास केमा नाच्नु भएको, के गीत हो, गीत के हो?
यो हाम्रो म आफै हुम्ला कर्णालीलाई काठमाडौँको गल्ली गल्लीमा हरेक मान्छेलाई हुम्ला कर्णालीलाई पहिचान गराउने र हिजो राणा पञ्चायती व्यवस्था अहिलेको हुँदै प्रजातन्त्र हुँदै लोकतन्त्र अहिलेसम्मको शासकले कर्णालीको जनतामाथि, कर्णालीका जनताका आवश्यकतामाथि, जनतामाथि गरिरहेको जुन छ नि एकदम एकदम अपराधको विरुद्धमा, कर्णालीको जनतामाथि गरेको एउटा सौतेनी व्यवहारको विरुद्धमा म जगेर्ना गर्दैछौँ, तिनको विरुद्धमा बोल्दैछौँ, आवाज दिँदैछौँ। त्यसै क्रममा हाम्रो कर्णालीको पहिचान, कर्णालीको संस्कृति, कर्णालीको एउटा संरक्षण प्रवर्धन गर्ने अभियान ल्याउनु भएको रहेछ हाम्रो कर्णालीको एउटा संस्कृति पहिचान।
तपाईँले त यो तपाईँले किन उठाउन सक्नु भएन यो विषयलाई?
यो उठाउन नसक्ने भन्ने कुरा होइन, उठाउँदै उठाउँदै उहाँहरू पनि त आउनुभयो नि त। अब जनता जागृत भए, हिजो जनता सीमित ठाउँमा बस्थे, अब यी अनुहार अब सिधै सिंहदरबारमा छिर्ने समय आइसकेको छ।
बस्थे। हजुर हजुर।
यदि हिजोको हुम्ला सोच्नुभयो भने, हिजोको कर्णाली सम्झनुभयो भने, हिजोका जनतालाई सम्झनु भने अब जनताले, कर्णालीको जनताले सिंहदरबार तपाईँका बसेका दिन दरबारभित्र छिरेर ती कठला समात्न सक्ने जनता बनिसकेका छन् भन्ने एउटा सङ्केत हो उहाँहरू भनेका, होइन र?
हजुर। ए।
हिजो हाम्रो दिदीबहिनीहरू, आमाहरू सीमित एउटा चुला, एउटा मात्रै रोटी बनाउने मात्रै सीमित थियो नि त, होइन? आज ती आमा दिदीबहिनीहरू आफ्नो पहिचान लगाएर सिंहदरबार छिर्दैछन्, सिंहदरबार छिर्ने जमर्को गर्दैछन्।
हो, धेरै राम्रो।
म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, तपाईँले पालेका वरिपरिका ती झ्याम्टे हाम्टेलाई मजाले गाडीमा बहालेर लिनुहुन्छ, होइन?
हजुर। हजुर।
फाइभ स्टार होटलमा लिएर खुवाउनुहुन्छ।
हजुर।
हाम्रो कर्णालीको पहिचानलाई किन तपाईँले भित्र जान सक्ने अवस्था देखाउनु भएन? के तपाईँलाई भेट्नैकै लागि, सिंहदरबार छिर्नैको लागि माइतीघरमा धरना बस्नुपर्छ र? माइतीघरमा धरना बस्नुपर्छ? एक दिनमा हजारौँ तिम्रा कार्यकर्ताहरूलाई भित्र पाल्नुहुन्छ, हजारौँ कार्यकर्ताहरूलाई मसमस्ती गर्नुहुन्छ।
भिराउँछौ।
हुम्ला कर्णालीका मान्छेले राज्यलाई भेट्नको लागि सिंहदरबार धरना गरेर भेट्नुपर्छ। यो राज्यलाई चेतावनी हो। यो राज्यलाई त्यो राज्यका कानहरू यदि सुनिएका छैनन् भने, कानहरू फुटेका छन् भने, आँखाहरू अन्धा छन् भने यो माइतीघर मण्डलामा आउनुहोस्। उहाँहरूले अघि माग के राखे, एकपटक त्यो नेपाल सरकारलाई एउटा भेट्ने गरे, मन्त्रालयमा भेट्ने गरे, भेट्न पाए भइ गरे। भेट्दैमा मेरो हुम्ला कर्णाली त समृद्ध बन्ने होइन, मेरो कर्णालीका निकास त हुने होइन, र पनि कर्णालीका जनताले एकपटक भेट्नको लागि माइतीघर मण्डलामा धरना बस्नुपर्ने यो कहाँसम्मको न्याय हो, कहाँसम्मको लोकतन्त्र हो, कहाँसम्मको यो अहिलेको यो नयाँ पुस्ताहरूको सरकार हो?
होइन।
यसलाई ध्यान आकर्षण होस् अहिलेको बालेन्द्र सरकारलाई अथवा अहिलेको सरकारले हाम्रो हुम्ला कर्णालीका मान्छेहरूले यसरी गर्दाखेरि यो ध्यान आकर्षण हो भन्न चाहन्छु।
अब अर्को विषय, हर्क साम्पाङले त प्रधानमन्त्रीको राजीनामा मागेको मागै हुनुहुन्छ नि, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ प्रधानमन्त्री? तपाईँलाई थाहा छ कहाँ हुनुहुन्छ उहाँ? उहाँ कहाँ लुक्नु भएको छ?
आफ्नो कार्यक्रम
भन्नुहोस् न, कता हुनुहुन्छ?
कुन दुलामा लुक्नु भएको छ? उहाँ कोसँग ट्युसन पढ्दै हुनुहुन्छ?
तपाईँहरूलाई अलिक ज्ञान होला हामीभन्दा। ए भनेपछि अहिले बालेन शाह ट्युसन पढ्दै हुनुहुन्छ?
सुन्नु नि, यथार्थ होला नि त।
ट्युसनमा हुनुहुन्छ
ट्युसन मलाई लाग्छ कि एउटा सिंहदरबारको एउटा बन्द कोठामा राज्य सञ्चालन कसरी गर्न सकिन्छ, प्रधानमन्त्री होइन प्रधानमन्त्री संसदमा कसरी प्रस्तुत गर्न सकिन्छ, भोलि प्रधानमन्त्री विदेशीहरूसँग, विदेशको सरकारसँग विदेशी हुन्छ नि, त्यससँग कसरी जानुपर्छ भनेर बालेन्द्र सरकार के गर्दै हुनुहुन्छ जस्तो लाग्छ?
सिक्दै हुनुहुन्छ।
ट्युसन पढ्दै हुनुहुन्छ कि? हामी भर्खरै एससी पास भएपछि ब्रिज कोर्स पढ्छौँ नि, साइन्स पढ्ने भएपछि नयाँ नयाँ हुन्छ नि, त्यस कारण उहाँले त्यो गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो हो,
अब त्योभन्दा ठुलो अरू आरोप नलाउँ, तर मलाई के लागिरहेछ भनेपछि होइन, मलाई के लागिरहेछ भने बालेन्द्र सरकारलाई संविधान अथवा सरकार, प्रधानमन्त्री भन्ने सामान्य कुरा होइन नि त।
ट्युसन पढ्दै हुनुहुन्छ। होइन होइन,
प्रधानमन्त्री सामान्य कुरा हो। भोलि अमेरिकामा गयो भने डोनाल्ड ट्रम्पसँग वार्ता गर्नुपर्ने हुन्छ, भोलि चाइनामा गएपछि सी जिनपिङसँग गर्नुपर्ने हुन्छ, हो भोलि भारतमा गयो भने अहिलेको के अरे नरेन्द्र मोदीसँग वार्ता गर्नुपर्ने हुन्छ।
हरेक देशका उच्च पदसँग चाहिँ झगडा के अरे उहाँले बोल्नुपर्ने हुन्छ,
त्यो त पहिला पहिला सिक्नु पऱ्यो नि त।
हजुर हजुर,
त्यस कारणले मलाई लाग्छ बालेन्द्र सरकार अहिले सिंहदरबारभित्र ए कूटनीतिज्ञहरू केही जान सुनेका मान्छेहरूलाई जम्मा गरेर यो प्रधानमन्त्रीको ओहदा हुन्छ नि, कहाँ कसरी बोल्ने भन्ने कुरा सिकिराख्नु भएको छ जस्तो लाग्छ मलाई।
ट्युसन लिँदै हुन्छ। हजुर,
ओहदा बुझ्दै हुनुहुन्छ,
हो, मलाई त्यो लागिरहेछ। त्यो हुनु भनेको पोजिटिभै हो है, फेरि गलत त होइन नि त, होइन?
होइन
के गर्ने अब नेपाली जनताले पुरै जिम्मा
होइन,
सिक्दै जाने हो भन्ने हुन्छ।
दिइसकेपछि सिक्नु पऱ्यो नि त, होइन? त्यो गर्दै हुनुहुन्छ।
थोरै यता
तर त्यो हो भने राम्रै पक्ष हो, एकै दिन कुनै दिन त राम्रो बनेर बाहिर निक्लँदैन। त्यो होइन अर्कै हो। अथवा हाम्रो त्यो रमेश प्रसाद के अरे रमेश खरेलले भन्नुभएको थियो नि एकबेरी, रमेश खरेलले सामाजिक सञ्जालमा के के भन्नुभएको थियो नि, हो त्यही किसिमको हो भनेपछि देश फेरि दुर्गतितिर जान्छ भन्ने डर त्रास छ कि।
अलिक लाइटिङ। हो हो, हजुर, थोरै भनिदिनुहोस् न, त्यो विषय माग्नेको विषय राम्रो हो कि होइन? हर्क साम्पाङले मागिराख्नु
हर्क
जुन राजीनामा माग्दै
भएको छ कि?
साम्पाङले सरम सांस्कृतिक पार्टीको एउटा विपक्ष दलको सर्वदलीय दल संसदीय दलको नेताले, विपक्ष दलको प्रमुखले कि त प्रधानमन्त्री संसदमा उपस्थित हुनु पर्यो, संसदले उठाएका प्रश्नको जवाब दिनु पर्यो।
हुनुहुन्छ नि,
दिनु पर्यो,
यदि जवाब पनि नदिने, उपस्थिति नभएपछि त के भयो होला भन्नु? त्यो त हुनु नहुनु हुन नभए जस्तो भयो नि त।
राजीनामै दिनु पर्यो। हजुर,
विकल्प भनेको राजीनामा हो।
अन्त केही छैन, के भयो त? के आउनु पर्यो होइन? होइन भने अर्को एक्जाम उसलाई राजीनामा दिएर अर्को त्यो पार्टीको अर्को हुनुहुन्छ अब रविजी लगायत कोही होलान्, ती आएर ठ्याक्क प्रधानमन्त्री नियुक्ति हुनु पर्यो भन्नमा त के फरक भयो र? त्यो त के गर्नु पर्यो कि के गर्नु पर्यो?
हो,
के गर्नु पर्यो कि के गर्नु पर्यो भनौँ नि। अब एउटा सुन्नु नि, एउटा आइएससी +2 साइन्स पढेको उहाँ ल्याबमा छ, ल्याबमा विद्यार्थीहरू गएका छन्, एकजना सर आएको छ ल्याबको सर।
के गर्नु पर्यो के राजीनामा गर्नु पर्यो, त्यही हो।
अब त्यहाँ एउटा हाइड्रोजन ग्यास बनाउनु पर्ने छ। अब त्यसमा हाइड्रोजन ग्यास बनाउँदा गर्दाखेरि ल्याबमा आएको सरले कि त हाइड्रोजन ग्यास बनाउँदाखेरि चाहिने सामग्रीहरू सबको बारेमा अध्ययन गराउनु पर्यो, होइन भने के भयो? ऊ जतिसुकै विज्ञता भए पनि के उसको ठाउँमा अर्को ल्याउनु पर्यो नि त, होइन र? काम त चलाउनु पर्यो नि त।
पर्यो।
हो, त्यस कारण सरकार त अगाडि बढ्नु पर्यो नि त। त्यस कारणले हर्क साम्पाङले उठाएका विषयवस्तुहरू पछि बुझ्छन् है। उहाँ जस्तो उहाँले गाली पनि पाउनुहुन्छ। अहिले त हर्क साम्पाङ सँगसँगै मलाई पनि गाली गर्छन् के।
हेर्नु, राम्रो राम्रो नेताहरूलाई गाली पनि हुन्छ, ताली पनि हुन्छ है, यो कुरा बुझ्नुभयो।
अहिले त हर्क साम्पाङ बराबर सँगसँगै हजुर
बालेनजीले पनि मजाले ताली पाउनु भएको मान्छे हो, तपाईँहरूले मात्र अहिले गाली भन्दै हुनुहुन्छ, त्यो चाहिँ खै किन?
कसले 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 कसले
बालेनजीले पनि त मजाले ताली पाइरहनु भएको मान्छे होइन।
बालेनजी त अब कुरै नगर्नु, अहिलेको युगको यो कलियुगको पशुपतिभन्दा पनि बढी युग गर्दा जनताले।
है,
म त बहस गर्छु दिनमा 400-500 जना मान्छेलाई, ती जनताको मानसिकतामा पुरै बालेन्द्रको पुरै हड्डी समेत त्यो बालेन्द्रको ऊ जस्तो छ के, त्यो नगर, किनकि ऊ मान्छे हुन्, उहाँ हिजोका कुनै महात्मा पनि होइनन् फेरि।
हो,
हजारौँ वर्ष जेल नेल खाएर जनताका विषयवस्तु उठाएर हो मेरो जनता हो मेरो देश भनेर सब थोक छोडेर हिँडिया महात्मा त होइन नि, गौतम बुद्ध जस्तै, महात्मा जस्तै, महात्मा गान्धी जस्तै हो।
भनेपछि त्याग चाहिँ केही पनि छैन भन्न खोज्नु भएको हो।
अनि के हो त भन्दै हिजो उहाँको ब्याकग्राउन्ड अर्कै थियो, अचानक उहाँ आउनुभयो। त्यो आउँदाखेरि उहाँलाई गौतम बुद्ध जस्तो मान्नुपर्ने आवश्यक छैन, पशुपतिको मन्दिरभन्दा पनि प्यारो मान्नुपर्ने, विश्वास मान्नुपर्ने अवस्था छैन। उहाँलाई जवाबदेहिता बनाउनुपर्छ, उहाँलाई खबरदारी गराउनुपर्छ, उहाँलाई जनताप्रति र संसदप्रति जवाबदेहिता बन्नुपर्छ। यदि होइन भने जनताबाट जवाबदेहिता बन्ने होइन, जनताप्रति विश्वासिलो बन्ने होइन भने यो देशको राणा पञ्चायती व्यवस्था, एकात्मक राजतन्त्र, हिजोको केपी सरकार के भयो, सडकमा घिसारियो नि।
हजुर।
म चाहन्छु आज नेपालका 3 करोड जनताले रविप्रति र बालेनप्रति विश्वास लिएका छन्, विश्वास पनि लिएका छन्, र त्यो विश्वासमा कुठाराघात नहोस्।
रवि, तपाईँले रवि लामिछानेको कुरा निकाल्दै गर्दाखेरि उहाँ चाहिँ सहकारी ठगीमा होइन मुसिनु भएको भन्ने कुराहरू पनि छ र अहिले सरकारले सहकारी पीडितहरूको रकम फिर्ता गरिराखेको छ।
हजुर,
यो विषयलाई चाहिँ यो होइन होइन सुन्नुहोस् न, यो विषयलाई चाहिँ वरिष्ठ पत्रकार समेत रहनुभएका होइन एकजना पत्रकारले भन्नुभएको छ यो राज्य कोषबाट पैसा दिनु चाहिँ यो राम्रो उचित होइन भन्नुभएको छ क्या।
सहकारी त्यो वाइजात कुरा हो। कति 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 पैसा कति पैसा फिर्ता गरे
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
राज्य कोष पनि त्यो पनि केपी ओलीको पालामा 25 करोड रुपियाँ एउटा के अरे हाम्रो सहकारी संस्थानमा जम्मा गरेको पैसा होइन र, त्यो राज्यको पैसा हो नि त, जहाँसुकै पनि राज्यको निकायभित्रको पैसा हो नि त। त्यो पैसा दिनुपर्ने आवश्यक के थियो? जसले सहकारीको पैसा लुटेका लुटेराहरू छन् नि, करिब 46 अर्ब रुपियाँ लुटिएको छ।
हजुर। हजुर।
78,000 भन्दा माथिका ती साधारण एउटा सडकमा व्यापार गर्ने अथवा कुनै पनि मकै पोलेर कमाएको पैसा लुटिएको छ।
हजुर।
त्यो पैसा, यो 25 करोड रुपियाँ कसले पाउँछन्, कसलाई दिइन्छ? पहिला ती भ्रष्टहरूको लुट्ने लुटेराको सम्पत्ति जफत गर्नुपर्ने, जफत गरिसकेपछि एक स्वरमा के गर्नुपर्ने, दिनुपर्ने हो नि त, होइन र?
हजुर।
पहिला जफत गर्नुपर्ने हो नि त। यो एउटा जनतालाई छारो हाल्ने क्रममा गरिराखेका छन्, यो मान्ने छैन।
हो हो हो। छैन।
जसले सहकारीको पैसा लुटेका छन् ती लुटेराको पैसा जफत गरेर, तिनको सम्पत्ति जफत गरेर सहकारीको पैसा के गर्नु पर्यो, दिनु पर्यो। राज्यको कोषबाट दिएर यो हुन सक्दैन, किनकि यो हुनु भनेको एउटा
सरकारले दिइसक्यो, केही केहीहरूलाई दिइसक्यो, पैसा दिइसक्यो।
दिइसक्यो त पैसा त।
25 करोड दिया छ कि 25 करोड दिया छ, 25 करोड पनि 10,000 भन्दा तलको सहकारी पीडितलाई दिँदैछ भन्ने कुरा आया छ। यो कुरा जनताले बिस्तारै बुझ्छन्। यो केपीको पालामा 25 करोड रुपियाँ सङ्कलन गरिया रहेछ, दिने के के गर्ने भनेर त्यो कोषमा त्यही कोष प्रयोग गरे के उहाँले भन्दाखेरि त्यो कोषमा पछि आउने त्यो अर्को त्यो सहकारीका त्यो पैसा खानेको सम्पत्ति जफत गरेर पछि त्यहीमा राख्ने भने हन्।
भनेपछि तपाईँको सरकारले चाहिँ सरकारको पैसा दिइरहेछ भन्न खोज्नु भयो तपाईँले?
तर सरकारको पैसा दिनु त भएन नि त यार।
त्यही त।
सरकारको पैसा दिनुभन्दा अगाडि दिनुभन्दा पनि पहिला के गर्नु पर्यो, जो सहकारी पीडित पैसा खाएको छ नि, त्यो लुटिया छन् नि, त्यो लुटेको सम्पत्ति के गर्नु पर्यो, जफत गर्नु पर्यो, त्यसमा तिर्नु पर्यो। त्यो पनि गर्न सकेन भने 182वटा सांसदहरू छन्, मन्त्रीहरू छन्, एक एक तोला सुन, एक एक तोला हिरा मोती छ नि आफ्नो, त्यो एक एक तोला हिरा मोती दिन सक्नु पर्यो नि त यार, जनतालाई दिन, त्यो गरिबलाई दिन सक्नु परेन, दिन सक्नु पऱ्यो नि त।
भनेपछि त तपाईँले चाहिँ के भन्न खोज्नु, सरकारको मन्त्रीहरू धनी सरकार छ, धनी सांसद छ भन्न खोज्नु भएको?
के को नेता न के को नेता नै त्यो भनेको अरू गर्न नसकेपछि के त्यो भ्रष्टाचारीहरूलाई लुट्ने लुटेरालाई तह लाउन नसकेपछि अझै उनीहरूले आफ्नो प्राइभेट अथवा आफ्नो पैसा देऊ अथवा
यो तलाउन सक्दैनौ भने आफ्नै पैसा देऊ भन्न खोज्नु भएको।
आफ्नो खल्तीको देऊ तर सरकारको केही नदेऊ भन्न खोज्यो
आफ्नो खल्तीको देऊ, सरकारको पैसा पनि जनताको पैसा भन्नु नि, करको पैसा के आफ्नो पैसा देऊ, त्यति पनि गर्न सक्नु भएन भने त्यो सहकारी पीडित सहकारी पैसा लिएका ती भ्रष्टहरूलाई जफत गर।
हो?
त्यति पनि गर्न सक्नु भएन भने के गर भने यो तलाब नखाऊ। हाम्रो हिजो सुदन गुरुङले भन्नुभएको थियो नि एक बेरी, त्यो कहाँ हो त्यो रिपोर्टर्स क्लबमा सुन्नुहुन्थ्यो नि, जेनजी आन्दोलनमा भन्नुहुन्थ्यो नि, हो तलब पनि नदिउँ है तिनीलाई, तलब पनि किन खाने भन्नुहुन्थ्यो होइन, तलब पनि नदिउँ भन्नुभएको थियो नि।
हो भन्नुभएको हो।
त्यही गर्ने एक वर्ष अथवा एक वर्ष के गर्ने भने चाहिँ ती 182वटा सांसदले तलब नखाने, त्यहाँ फेरि सर्भिस हुनु पर्यो, त्यो सहकारीको पैसा के गर्नु पर्यो, असुल्नु पर्यो।
भनेपछि फ्री सर्भिस हुनु पऱ्यो।
अस्ति भन्थ्यो नि त्यो 10,000 रुपियाँ दिएर हुँदैन, एकैचोटि सबै पैसा दिनु पर्यो के सहकारी पीडितका दिनु पर्यो नि त।
कतिखेर?
कति बजे?
10:30 बजे यो देशमा, यो काठमाडौँमा बस्ने, ललितपुरमा बस्ने, भक्तपुरमा बस्ने यो करिब 50-60 लाख मान्छे बस्छन्।
सबै आउनु पर्यो।
यदि अलिकति पनि देशप्रति माया छ भने स्वयम्भूमा भोलि बिरुवा हामी लाउने काम हुँदैछ। भोलि हामी 10:30 बजे श्रमदाताहरूको जमात हुँदैछ। सम्पूर्ण नेपाली जनताहरू, काठमाडौँमा बस्ने साथीहरू भोलि 10:30 बजे कहाँ आउने भनेपछि स्वयम्भूमा आएर हामीले रुख बिरुवा रोप्नुपर्छ।
सुन्नु सुन्नु, देशमा गृहमन्त्री छैन होइन, गृहमन्त्री छैन नि त देशमा। अब गृहमन्त्री अब अर्को ल्याउनु पर्छ कि सुदन गुरुङ नै ल्याउनु पर्छ कि के छ विचार?
त्यो त बालेन्द्रजीलाई सोध्नुपर्छ कि बालेन्द्रजीले के गर्नुहुन्छ।
आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले फेरि सुदन गुरुलाई ल्याउने गरेको।
अर्को गृहमन्त्री चाहिँदैन, बालेन शाहले चलाउने हो।
अब यतिकै एक महिना भइसक्यो।
त्यो त बालेनजीलाई सोध्नुपर्छ नि त। बालेनजी अब 182 हाम्रो विचार त फरक हो नि।
तपाईँको चाहिँ विचार के हो त?
भन्नुहोस् त।
गृहमन्त्री फरक हुनुपर्ने, प्रधानमन्त्री जस्तो एउटा 182वटा सांसदको 2/3को प्रधानमन्त्री हरेक दिन हप्ताको एकपटक माइतीघर मण्डला आइजाओस्, यहाँका समस्याहरू के छन्, जनताहरूका के छन् दुःख सुख भनेर हो। कहिलेकाहीँ यसो क्यारे त्यो हाम्रो सुकुम्बासीहरूका बस्तीमा गइजाओस्, सुकुम्बासीहरूलाई पहिला के गर्नुपर्ने, ए सुकुम्बासी कति हो, हुकुमवासी कति हो, 2 मिनट लाग्थ्यो होला। ल यदि म प्रधानमन्त्री हुन्थेँ भने हुकुमवासीलाई त्यो सुकुम्बासी बस्तीबाट कान समातेर ढकाड्ने हुन्छ नि, 2 मिनट लाग्थ्यो होला। तर सुकुम्बासीलाई के हुन्थ्यो, मजाले सुकाएर रमाएर उनलाई पहिला व्यवस्थापन गरिन्थ्यो, एउटा ठाउँमा राखिन्थ्यो, त्यसपछि सुकुम्बासीको घरहरूमा आनिन्थ्यो।
स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, त्यो बेलामा के हुन्छ? हर्क साम्पाङको पार्टी श्रम संस्कृतिको अवस्था के रहन्छ?
यदि साँच्चीकै यो देशका नागरिक, यो देशका जनता साँच्चीकै कृष्णको जस्तो हुन्छ नि दिव्य ज्योति छ भने नेपाली जनताले चिन्छन् हर्क साम्पाङको श्रमदान छ नि। यदि यो देशका 753वटा स्थानीय तहमा फेरि हर्क साम्पाङको त्यो श्रमदाताको रूपमा यदि 753वटा स्थानीय तहमा त्यस्ता किसिमका हर्क साम्पाङ जस्तै एउटा निर्वाचित भयो भने जसरी धरानमा 45 वर्षमा पानी नपाएको जनताले पानी पाए नि, जो धरानका बुढाबा आमादेखि लिएर जुन श्रम पार्कदेखि विभिन्न किसिमका बनाए नि, जहाँ उद्योग धन्दाहरू बनाउँदैछ नि त्यहाँ, त्यस्तै 753वटा स्थानीय तहमा श्रमदान चल्यो भने देश कसरी बन्छ ल भन्नु, भन्छ कि भन्दैन? हप्ताको एक दिन यो देशमा 1 करोड जनता देश बनाउने हिसाबमा श्रमदान गरेर कस्तो बन्ला ल भन्नु नि, बन्ला कि बन्दैन? यो किसिमको जनताले बुझ्ने कुराहरू, समाजले बुझ्ने कुरा हो।
धन्यवाद है त।
ल।